प्रश्न नम्बर 1, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? Option A 5 minute, option B 8 minute 20 second, option C 10 minute 15 second, option D 12 minute. सही उत्तर रहेको छ अप्सन बी 8 मिनेट 20 सेकेन्ड। सूर्य र पृथ्वी बीचको दूरी करिब 15 करोड किलोमिटर भएकाले सूर्यको प्रकाशलाई पृथ्वीसम्म आइपुग्न करिब 8 मिनेट 20 सेकेन्ड लाग्दछ। प्रकाशको गति प्रति सेकेन्ड करिब 3 लाख किलोमिटर हुन्छ। प्रश्न नम्बर 2, नेपाल र भारतबीच सिमाना छुट्याउने महाकाली नदी कुन दिशामा अवस्थित छ? अप्सन ए पूर्व, अप्सन बी पश्चिम, अप्सन सी उत्तर, अप्सन डी दक्षिण। सही उत्तर रहेको छ अप्सन बी पश्चिम। महाकाली नदीले नेपालको सुदूरपश्चिम प्रदेश र भारतको उत्तराखण्ड राज्यबीचको अन्तर्राष्ट्रिय सिमाना तय गर्दछ। यो नदी नेपालको दार्चुला जिल्लाको लिम्पियाधुरा क्षेत्रबाट उत्पत्ति भएर बग्ने गर्दछ। प्रश्न नम्बर 3, जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा ठुलो महानगरपालिका कुन हो? अप्सन ए ललितपुर महानगरपालिका, अप्सन बी पोखरा महानगरपालिका, अप्सन सी काठमाडौँ महानगरपालिका, अप्सन डी भरतपुर महानगरपालिका। सही उत्तर रहेको छ अप्सन सी काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिका नेपालको सङ्घीय राजधानी हुनुका साथै जनसङ्ख्या र जनघनत्वका हिसाबले देशकै सबैभन्दा ठुलो महानगरपालिका हो। विक्रम सम्वत 2078 को जनगणना अनुसार यहाँको जनसङ्ख्या करिब 8,62,000 भन्दा बढी रहेको छ। प्रश्न नम्बर 4, प्रसिद्ध राराताल नेपालको कुन जिल्लामा अवस्थित छ? Option A Mugu, option B Dolpa, option C Jumla, option D Kalikot. सही उत्तर रहेको छ अप्सन ए मुगु। राराताल नेपालको सबैभन्दा ठुलो ताल हो, जुन कर्णाली प्रदेशको मुगु जिल्लामा समुद्री सतहबाट 2990 मिटरको उचाइमा अवस्थित छ। प्रश्न नम्बर 5, काठमाडौँ महानगरपालिका कुन नदीको किनारमा अवस्थित छ? Option A Bagmati, option B Narayani, option C Trishuli, option D Koshi. सही उत्तर रहेको छ अप्सन ए बागमती। नेपालको राजधानी काठमाडौँ सहर धार्मिक र सांस्कृतिक महत्त्व बोकेको बागमती नदीको किनारमा अवस्थित छ। प्रश्न नम्बर 6, प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ नेपालको कुन जिल्लामा पर्दछ? Option A Solukhumbu, option B Mustang, option C Manang, option D Gorkha. सही उत्तर रहेको छ अप्सन बी मुस्ताङ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल मुक्तिनाथ नेपालको हिमाली जिल्ला मुस्ताङमा अवस्थित छ। प्रश्न नम्बर 7, नेपालको वर्तमान संविधान कहिले जारी भएको थियो? अप्सन ए विक्रम सम्वत 2072 असोज 3 गते, अप्सन बी विक्रम सम्वत 2072 भदौ 25 गते, अप्सन सी विक्रम सम्वत 2073 माघ 1 गते, अप्सन डी विक्रम सम्वत 2070 मङ्सिर 4 गते। सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2072 असोज 3 गते। नेपालको इतिहासमा पहिलोपटक संविधान सभाबाट निर्माण गरिएको वर्तमान संविधान विक्रम सम्वत 2072 साल असोज 3 गते जारी भएको थियो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? Option A Sagarmatha, option B Gaurishankar, option C Machhapuchhre, option D Annapurna. सही उत्तर रहेको छ option B Gaurishankar. Option B Gaurishankar. Dolakha जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई काट्ने 8615 पूर्वी देशान्तर रेखालाई आधार मानी विक्रम सम्वत 2042 सालमा नेपालको प्रमाणिक समय तय गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपाल भ्रमण गर्ने पहिलो विदेशी प्रधानमन्त्री कुन देशका थिए? Option A Bharat, option B चीन, अप्सन सी बेलायत, अप्सन डी अमेरिका। सही उत्तर रहेको छ अप्सन ए भारत। नेपालको औपचारिक भ्रमण गर्ने पहिलो विदेशी प्रधानमन्त्री भारतका जवाहरलाल नेहरू हुन्, जसले सन् 1951 मा नेपालको भ्रमण गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामीका सङ्गीतकार को हुन्? Option A Byakul Maila, option B Ambar Gurung, option C Narayan Gopal, option D Gopal Yonjan. सही उत्तर रहेको छ अप्सन बी अम्बर गुरुङ।
नेपालको राष्ट्रिय गानमा सङ्गीत भर्ने काम वरिष्ठ सङ्गीतकार अम्बर गुरुङले गरेका हुन् भने यसका गीतकार व्याकुल माइला प्रदीप कुमार राई हुन्। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? Option A Koshi, option B Gandaki, option C Karnali, option D Mahakali. सही उत्तर रहेको छ अप्सन बी गण्डकी। नारायणी नामले पनि चिनिने गण्डकी नदी नेपालको सबैभन्दा गहिरो नदी हो, जुन जलस्रोतका हिसाबले पनि अत्यन्त धनी मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, मुस्ताङ जिल्ला कुन प्रदेशमा पर्दछ? Option A Karnali Pradesh, option B Bagmati Pradesh, option C Gandaki Pradesh, option D Lumbini Pradesh. सही उत्तर रहेको छ अप्सन सी गण्डकी प्रदेश। प्रसिद्ध पर्यटकीय तथा हिमाली जिल्ला मुस्ताङ नेपालको गण्डकी प्रदेश अन्तर्गत पर्ने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? अप्सन ए पृथ्वी राजमार्ग, अप्सन बी त्रिभुवन राजपथ, अप्सन सी महेन्द्र राजमार्ग, अप्सन डी बीपी राजमार्ग। सही उत्तर रहेको छ अप्सन बी त्रिभुवन राजपथ। काठमाडौँलाई तराईको वीरगञ्जसँग जोड्ने त्रिभुवन राजपथ नेपालको सबैभन्दा पहिलो र पुरानो राजमार्ग हो। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, काठमाडौँ उपत्यकामा रहेका तीनवटा प्रसिद्ध दरबार क्षेत्रहरू मध्ये सबैभन्दा ठुलो कुन हो? अप्सन ए पाटन दरबार क्षेत्र, अप्सन बी भक्तपुर दरबार क्षेत्र, अप्सन सी हनुमानढोका दरबार क्षेत्र, अप्सन डी किर्तिपुर दरबार क्षेत्र। सही उत्तर रहेको छ अप्सन सी हनुमानढोका दरबार क्षेत्र। काठमाडौँको मुटुमा रहेको हनुमानढोका दरबार क्षेत्र उपत्यकाका तीन ऐतिहासिक दरबार क्षेत्रहरूमध्ये क्षेत्रफल र पर्यटकीय आकर्षणका हिसाबले सबैभन्दा ठुलो छ। प्रश्न नम्बर 15, नेपालको कुन ठाउँलाई माटोको सहर सिटी अफ मड उपनामले चिनिन्छ? अप्सन ए मुस्ताङको लोमान्थाङ, अप्सन बी काठमाडौँको किर्तिपुर, अप्सन सी ललितपुरको पाटन, अप्सन डी भक्तपुरको थिमी। सही उत्तर रहेको छ अप्सन ए मुस्ताङको लोमान्थाङ। उपल्लो मुस्ताङमा अवस्थित ऐतिहासिक लोमान्थाङलाई माटोको पर्खाल र माटोले बनेका परम्परागत घरहरूका कारण माटोको सहर भनेर चिन्ने गरिन्छ।
आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो? आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राजबल बासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।